सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनालाई स्वागत गर्दछौँ आजको रविबारको एबेन्सन मिनिस्ट्रीको कार्यक्रममा।
Yeah. You are watching Ebenson TV. I am Professor Ebenson James. Reference for today's meditation is taken from Romans chapter 7, verses 24 and 25.
आज हामी अध्ययन गर्नेछौँ रोमी 7को 24 र 25 पद।
Wretched man that I am, who will deliver me from the body of this death? Thanks be to God through Jesus Christ our Lord. So then, with the mind, I myself serve the law of God, but with the flesh, the law of sin.
हे म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला ल? येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमयी स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु।
Apostle Paul calls himself a wretched man.
अन्त प्रेरित पौलले चाहिँ आफू आफूलाई एकदमै अधर्मी र पापी मानिस ठान्छ।
He thanks to God through Jesus Christ for deliverance from sin.
उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ येशू ख्रीष्टको द्वारा, जसबाट चाहिँ उहाँले आफ्नो पापको क्षमा पायो।
Paul is describing the internal struggle between his regenerate mind and his sinful flesh.
अन्त उहाँले चाहिँ यो कुरालाई वर्णन गरिराख्नु हुँदैछ कि भित्रिया लडाइँ, आफ्नो भित्रिया लडाइँ, आफ्नो जुन चाहिँ पुनर्जीवित भएको आफ्नो समझ, ज्ञान, बुद्धि र आफ्नो पापको शरीरको बिचमा हुँदै थियो।
Regenerate mind desires to follow God.
पुनर्निर्माण भएको समझ र बुद्धिले चाहिँ परमेश्वरलाई पछ्याउँछन्।
His sinful flesh continues to be a source of temptation.
तर पापको शरीरले चाहिँ हमेसा हामीलाई पापमै डोराउँछन्।
While the believers are justified, they still battle sin.
विश्वासीहरू धर्मी भए तापनि उहाँहरू एकदमै पापसँग चाहिँ युद्ध गरिराख्नु परेको हुन्छ।
True freedom and ability to obey God are only possible through Christ, not self-effort.
साँचो छुटकारा र मुक्ति चाहिँ खालि प्रभु येशू ख्रीष्टद्वारा मात्रै सम्भव हुन्छन्, आफ्नोद्वारा कहिले पनि हुँदैन।
Surrender your life to God and allow God to live through you.
परमेश्वरलाई चाहिँ आफ्नो जीवन समर्पण गर्नुहोस् कि ताकि परमेश्वर चाहिँ तपाईँको जीवनमा बास गर्नु सकोस् भनेर।
Let God work His will in you and through you.
ताकि परमेश्वरको काम चाहिँ तपाईँको जीवनद्वारा भएको हुन् भनेर।
Strive to please the one who lives within you.
अन्त जो तपाईँ भित्र हुनुहुन्छ, उहाँलाई नै तपाईँले प्रसन्न तुल्याउनुहोस्।
Self cannot do good.
आफैले कहिले पनि भलाइ गर्नु सक्दैन।
Listen to the words of the man who tries to live by his own effort.
आफ्नो बलबुतेमा जिउने मानिसको शब्दहरू सुन्नुहोस्।
What a wretched man I am!
कस्तो अभागी मानिस रहेछु म।
Who will deliver me from the body of death?
Yes मृत्युको शरीरबाट मलाई कसले छुट्याउन सक्छन्?
Paul says, through Jesus Christ, the law of the Spirit of life set him free the law of sin and death.
प्रेरित पौलले भन्नुहुन्छ कि प्रभु येशू ख्रीष्टको आत्मा र जीवनको व्यवस्थाले उहाँलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
The Holy Spirit in a person's life lifts him above the world and sin.
पवित्र आत्माले चाहिँ उहाँको जीवनलाई चाहिँ यो संसारभन्दा र यो पापभन्दा पनि माथि अग्लो तुल्याउनुहुन्छ।
Sin has no dominion over him.
पापको कुनै पनि शक्ति उहाँमा काम गर्दैन।
Step out of the self life into the Spirit filled life.
अन्त आफ्नो जीवनबाट निस्केर चाहिँ पवित्र आत्माले भरिएको जीवनमा चाहिँ पस्नु जरुरी छ।
Jesus will give you victory.
प्रभु येशू ख्रीष्टले चाहिँ विजय दिनुहुन्छ।
You shall conquer sin and Satan by the blood of the Lamb.
तपाईँले चाहिँ थुमाको रगतको द्वारा पाप र शैतानलाई चाहिँ कुल्चिनुहुन्छ।
Look to Jesus and be saved.
प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस् र उद्धार पाउनुहोस्।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनद्वारा परमेश्वरले धेरै धेरै आशिष गरेको। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई महिमा हुन्, तपाईँलाई प्रशंसा हुन् प्रभु। आजको प्रोग्रामको द्वारा, आजको मेसेजको द्वारा परमेश्वर प्रभुजी, तपाईँले परमेश्वर आज हामीलाई धेरै ज्ञान बुद्धिको कुराहरूलाई प्रभुजी राख्नुभएको छ हाम्रो जीवनमा प्रभु। हामी एभेन्जन मिनिस्ट्रीको निम्ति प्रार्थना गर्छौँ प्रभुजी, तपाईँले उहाँहरूलाई अझै नै परमेश्वर प्रभु तपाईँको मार्गमा, तपाईँको अनुसार र तपाईँको भिजनमा चल्नुमा तपाईँले सहायता मद्दत गर्नुहोस् प्रभुजी। आज जतिजना परमेश्वर प्रभुजी वचनहरू सुनिरहेछ प्रभु, उहाँहरूले पनि परमेश्वर प्रभु तपाईँमा असल त्यो ज्ञान बुद्धि र परमेश्वर छुटकाराहरू पाएको हुन् प्रभुजी। आज परमेश्वर प्रभु तपाईँले विजय दिनुभएको छ प्रभु। त्यो विजय चाहिँ परमेश्वर प्रभुजी आज प्रत्येकजनाको जीवनमा परमेश्वर प्रभुजी आज भएको हुन्, आएको हुन् परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु परमेश्वर प्रभु। तपाईँ विजय दिने परमेश्वर हुनुहुन्छ, तपाईँ विजय भएको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले आज विजय दिनु लाग्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। तपाईँलाई अर्पण गर्दै प्रभु, यो बिन्ती प्रार्थना प्रभु तपाईँको चरणमा राखी प्रभु माग्छौँ, एकमात्र जीवित पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen. Love of the Father, grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all forever. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सधैँ सर्वदा रहिरहेको हुन्। आमेन।